छोटकरीमा भन्नेछु है, बुझ्नलाई सजिलो होस् भन्ने तरिकाले म तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु, किनकि यो विषय चाहिँ लामो छ अनि तर पनि म छोटकरीमा बताउनेछु। तपाईँले ध्यान दिएर सुन्नुभयो भने बुझ्नुहुन्छ, ध्यान दिएर सुन्नु भएन भने बुझ्नुहुन्न। त्यस कारणले गर्दा अनि यहाँ आज गोपाल दाई, हाम्रो लक्ष्मी भाउजू, आमा अनि यहाँ सबै हुनुहुन्छ, हामी मण्डली परिवार सबैको लागि है। यता हाम्रो मार्था दिदीहरू हुनुहुन्छ, यता हाम्रो होइन मलाई पनि है, प्रदीप दाई, हामी सबैलाई आवश्यक पर्ने वचन म बोल्नेछु। याकुब 4:7 पद म पढ्नेछु अनि छोटो प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। यहाँ यस्तो लेखेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। फेरि पढ्छु है, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको यस पवित्र वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्।
आमेन।
आउनु छोटो प्रार्थना गर्नेछौँ। जिउँदो जीवित दयालु परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ बुबा, आज सुन्दर समय तपाईँले दिनुभयो। आकस्मिक आज हामीले यसरी घरेलु सेवा तपाईँको दास छोरा गोपाल दाईको घरमा यसरी राख्न पाएका छौँ बुबा। आज विशेष गरी आज हामी यतिका जनहरू टाढा नजिकबाट भेला भएका छौँ, तपाईँलाई धन्यवाद छ। अनि प्रभु आज साँच्ची नै आजको दिनमा जुन घरमा घरेलु सङ्गति हुने तय भएको थियो, आज उहाँहरूको केही समस्याहरू छ भने हामी तपाईँको हातमा राख्दछौँ। उहाँहरूको हरेक कुरामा तपाईँले सहायता गरिदिनु भयोस् प्रभु। हामी प्रार्थना गर्दछौँ तपाईँ परमेश्वर उहाँहरूको साथमा हुनुहुनेछ। अनि विशेष गरी आजको यस घरेलु सेवामा जुन वचन, जुन विषयबाट म बोल्दैछु, हामीलाई बुझ्ने समझ शक्ति दिनुहोस्, बुझाउने समझ शक्ति दिनुहोस् प्रभु, किनभने तपाईँको वचन चाहिँ गहिरो छ अनि हाम्रो ज्ञानले भ्याउँदैन प्रभु। यसकारण तपाईँ परमेश्वर स्वयं भइकन हामीसँग बोल्नुहोस् प्रभु, अनि हामीलाई सिकाउनु भएको होस्। धन्यवाद दिँदै प्रभु यस अवधिभरि कुनै दुष्टले विघ्न बाधा ल्याउँछ भनेदेखिलाई नासरतको येशू ख्रीष्टको नाउँमा इन्कार गर्दै बिन्ती अनि प्रार्थना गर्दछु प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।
सबैभन्दा अब पहिला चाहिँ बुझ्यौँ, अब भूतप्रेतको कुरा गर्दैछौँ होइन, भूतप्रेत शैतानको कुरा गर्दैछौँ। मान्छे मरेपछि के हुन्छ त होइन? बाइबल अनुसार पहिला म भूतप्रेतको बारेमा तपाईँहरूलाई बताउनेछु है। बाइबल अनुसार चाहिँ मानिस मरिसके पछाडि, त्योभन्दा पहिला अर्को कुरा भन्न चाहन्छु, मानिस मरिसके पछाडि चाहिँ कहिले पनि भूत प्रेत बन्दैन है। पहिला यो कुरा बुझ्नु होला है। हामी के सोच्छौँ, यो भूत प्रेतहरू तर्साउने है, यो आफ्नो छाया देखाउने है, मरेको मान्छेहरूको छाया देखाउने, यो चाहिँ कसले गर्छ त? के त्यही मान्छे साँच्चै आउँछ त? कि को आउँछ होइन? हाम्रो मनमा प्रश्न उठ्न सक्छ। तर बाइबलले भन्दछ भूत प्रेत मानिस मरेर चाहिँ कहिले पनि भूत प्रेत र नराम्रो आत्मा बन्दैन। अब को हो त त्यो भूत प्रेत र त्यो आत्मा चाहिँ? अनि मानिस मरेपछि चाहिँ कहाँ जान्छ त? अरू धर्महरूले त कोही फुलबारीमा बस्छु भन्छ, कोही चुलामा बस्छु भनेको कुराहरू सुनाउँछ हामीलाई धामीहरूले होइन। धामीले त्यसै भन्छ नि त है, राईहरूको धेरै त्यो देखाउँछ। अनि अब छेत्री बाहुनहरूले चाहिँ 13 दिन बारेर अनि सिधै पिण्डदान गरेर सिधै स्वर्गमा गयो भन्ने विश्वास गर्छ। अनि यता अब मङ्गोलियनहरूले चाहिँ उनीहरूलाई धामी झाँक्री गरेर एक ठाउँमा राख्ने कुरा गर्छ होइन। तब मरेको मान्छेको आत्मा चाहिँ कहाँ जान्छ त? बाइबलले के भन्छ? बाइबलले मान्छेको मृत्यु भएपछि दुईटा कुरा भनिएको छ है। एउटा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, बाइबलमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, जब येशू ख्रीष्टलाई क्रुसमा टाँगिएको थियो होइन, जब येशू ख्रीष्टलाई क्रुसमा टाँगेको थियो तब येशू ख्रीष्टले एकजना चोरलाई के भन्नुभएको थियो? तिमी चाहिँ आज मसँगै कहाँ हुनेछौ भन्नुभयो? स्वर्गमा हुनेछौ भनेर भन्नुभयो। अनि लाजरस पनि हामीले यूहन्नाको पुस्तक लाजरसमा हेर्छौँ है, लाजरस चाहिँ प्रभु येशू ख्रीष्टले ऊ मरिसक्यो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभएको थियो? ऊ मरेको छैन तर के गरेको छ? सुतिरहेको छ भनेर येशू ख्रीष्टले भन्नुभयो होइन। अनि यसै पहिलो थेसलोनिके 4:12 हेर्नुभयो भने के भन्छ? यसले ख्रीष्टमा मृत्यु सुति गएकाहरू भनेर त्यहाँनिर उल्लेख गरेको हामी पाउन सक्छौँ है। सुति गएकाहरू भनेर हामी उल्लेख गरेको पाउँछौँ। यानि कि दुईटा कुरा छ। मानिस मरिसके पछाडि ऊ अनन्त निन्द्रामा छ, यानि कि प्रभु येशू ख्रीष्टको आगमन नहुन्जेलसम्म ऊ चाहिँ घोर निन्द्रामा पर्नेछ। ऊ चाहिँ निदाएको जस्तै क्या, हामी निदाएपछि केही थाहा पाउँदैनौँ नि, केही हुँदैन नि, त्यस्तै सुति गएका हुनेछ, सुतेका हुनेछन्। कहिले पनि त्यो येशू ख्रीष्टको आगमन नभइन्जेलसम्म ऊ चाहिँ सुतिरहनेछ भनेर। अनि दोस्रो कुरा चाहिँ परमेश्वरको इच्छा पनि रहेछ भनेर हामीले बुझ्छौँ। त्यो चाहिँ चोरकोबाट है। जब येशू ख्रीष्ट क्रुसमा टाँगेर झुन्डाएको थियो त्यतिखेर येशू ख्रीष्टले स्वयं भन्नुभयो, तिमी आज स्वयं मसँग स्वर्गमा हुनेछौ भन्नुभयो। यानि कि परमेश्वरको हातमा छ है, मानिसको आत्मा चाहिँ कहाँ जाने के हुने भन्ने कुरा चाहिँ परमेश्वरको हातमा छ।
पहिलो कुरा मैले तपाईँहरूलाई यहाँ बुझाइरहेको छु कि मानिस मृत्यु भएपछि भूत प्रेत बन्दैन है, भूत प्रेत बन्दैन। यो कुरा चाहिँ दिमागमा सधैँ राख्नु होला, सधैँ राख्नु होला। मानिस मरिसके पछाडि त्यसले उसकै जस्तो अनुहार देख्यो भन्छ कसैले, कसैले उसले आएर तर्सायो होला, उसले आएर उ गर्यो होला भन्ने हुमिला हुन्छ, तर हुँदैन। विश्वासी होस् चाहे अविश्वासी होस्, त्यो मानिसहरू चाहिँ अविश्वासी भए तापनि ऊ पनि सुतिरहन्छ। प्रभु येशू ख्रीष्टको आगमन नभइन्जेलसम्म ऊ सुतिरहने हो। मरिसके पछाडि उसलाई गाडे तापनि, जलाइराखे तापनि ऊ चाहिँ एउटा निन्द्रामा परे जस्तो, घोर निन्द्रामा परे जस्तो सुतिरहने हो। तर परमेश्वरको इच्छा पनि हो। मैले एकचोटि मिसनरीलाई सोधेको थिएँ, एकजना बुढो मिसनरी हुनुहुन्थ्यो, उहाँ यता काठमाडौँमा पनि पहिला सेवकाई गर्नुभयो पूजामा, अनि मान्छेको मृत्यु भएको थियो। अनि मैले उहाँलाई सोधेको थिएँ, अङ्कल, म सानै थिएँ, अनि मान्छे घाटोमा गाड्दै गर्दाखेरि यो मान्छेको आत्मा चाहिँ कहाँ होला नि भनेर मैले सोधेको। सिधै स्वर्गै जान्छ कि अथवा नर्क जाने ठाउँमा नर्कै गइहाल्छ कि के हो भनेर मैले चाहिँ सोधेको थिएँ। अनि उहाँले भन्नुभयो परमेश्वरको इच्छा हो भनेर भन्नुभयो। उहाँ चाहिँ येशू ख्रीष्टको आगमन नभइन्जेलसम्म सुति पनि रहन सक्नुहुन्छ। यदि परमेश्वरको इच्छा छ भनेदेखि चाहिँ उहाँलाई उठाएर स्वर्ग पनि लान सक्नुहुन्छ। त्यो चाहिँ परमेश्वरको इच्छाको कुरा हो भनेर भन्नुभयो। यदि उसको न्याय असल छ, उसको न्याय हुँदाखेरि ऊ चाहिँ स्वर्ग जाने योग्यको छ, उसले चाहिँ पाप क्षमा पाएको छ, विश्वास गरेको छ भनेदेखि चाहिँ साँचो रूपमा विश्वास गरेको छ भने ऊ चाहिँ स्वर्ग पनि जानु सक्छ भनेर उहाँले भन्नुभयो। अनि त्यो म कहिल्यै बिर्सिँदिनँ। अनि बाइबल पढ्दै गर्दाखेरि पनि त्यो कुरा म बुझ्न सक्छु। र बुझ्नुभयो है, मानिस मरिसके पछाडि कि त अनन्तसम्म सुतिरहन्छ येशू ख्रीष्टको आगमन नभइन्जेलसम्म, दोस्रो आगमन नभइन्जेलसम्म, कि चाहिँ परमेश्वरको इच्छा अनुसार स्वर्ग जान्छ। तर भूत प्रेत नराम्रो आत्मा बन्दैन। मानिसको आत्माले फेरि एकचोटि मरिसकेपछि फेरि अर्को रूप लिन सक्दैन के। हाम्रो हिन्दूमा चाहिँ अर्को जन्म लिन्छ, 84 जुनी फेरेपछि अर्को जन्म लिन्छ भन्छ, त्यो चाहिँ होइन, बाइबलले त्यस्तो भन्दैन, अर्को जन्म लिन्छ भन्दैन। अनि यस्तो होइन, हाम्रो आत्माले फेरि अर्को मान्छेको भित्र पसेर फेरि अर्को आत्मा लिन्छ भन्ने होइन फेरि है, त्यो पनि हुँदैन। अनि तर कसै कसैले भन्छ मैले त्यही मान्छे मरेकै मान्छे देखेँ भन्छ नि, त्यो चाहिँ को हो त भन्दाखेरि शैतान हो है। यसरी हामीले बुझ्नुपर्छ, त्यो चाहिँ शैतान हो, दियाबलस हो, भूत प्रेत हो। भूत प्रेत चाहिँ शैतान चाहिँ मेन हो, हामीले जुन भन्छ लुसिफर भनेर भन्छ, त्यो चाहिँ सबैभन्दा हेड भयो क्या, शैतानहरूको पनि हेड भयो त्यो चाहिँ। तर भूत प्रेत र अरू जति आत्मा छ त्यसको चाहिँ सेनामेनाहरू हो। र प्रकाशको पुस्तकमा पढ्नुभयो भने त्यसले चाहिँ 1000 जना अरूलाई पनि, अरू स्वर्गदूतहरूलाई पनि झारेको छ क्या त्यसले, मतलब त्यो पतित भएको स्वर्गदूतहरूलाई त्यसले झारेको छ क्या। अनि अरू पनि धेरै आत्माहरू छ है। अब आम कुरा, अब त्यो भूत प्रेत शैतानसँग चाहिँ हामी कसरी बच्ने त भन्ने कुरातिर हामी जाउँ है। हामीले पहिलो पत्रुस 5:8 र 9 पदमा एकचोटि हेरौँ। यहाँ के भनेको छ, हामी किन शैतानसँग बस्ने त है, हामी किन शैतानसँग बस्ने? यहाँनिर चाहिँ यस्तो भनेको छ, तपाईँहरूले आफै पनि पढ्न सक्नुहुन्छ। शैतान चाहिँ गर्जने सिंह चाहिँ के गरिहिँड्छ, खोजिहिँड्छ। गर्जने सिंह चाहिँ, शैतान चाहिँ गर्जने सिंह चाहिँ खोजिहिँड्छ। अब शैतानले चाहिँ जहिले पनि मानिसलाई चाहिँ परमेश्वरदेखि टाढा बनाउने काम गर्छ है। परमेश्वरदेखि शैतानले जहिले पनि मानिसलाई चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गर्न लाउने है, परमेश्वरको नजिकमा बस्न नदिने काम गर्छ शैतानले चाहिँ। शैतानको कामै त्यही, उसको 24 घन्टाको कामै त्यही हुन्छ। जस्तै सिंहले पनि उसको 24 घन्टा खानु र सुत्नु मात्रै हो नि त होइन। अनि खानुको लागि उसले त फेरि साग खाँदैन, सिंहले साग खान्छ? सिंहले सागपात झारपात खाँदैन, उसले खाने भनेको मासु नै हो। अनि ऊ मासु खाएपछि टक्क टन्न हुन्छ, अनि ऊ चाहिँ आनन्दले बस्छ। यहाँ यस्तो त्यस्तै भनेको छ एफिसी 5:8 र 9 पदमा, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भन्ने गर्जने सिंह चाहिँ खोजिहिँड्छ। शैतान चाहिँ हामीलाई खोजिहिँड्छ, विश्वासीहरूलाई चाहिँ खोजिहिँड्छ, मौका हेरिरहन्छ, कसरी यसलाई चाहिँ परमेश्वरदेखि टाढा बनाऊँ भनेर खोजिरहन्छ, तर्साउँछ है, मानिसहरूलाई तर्साउँछ। तर्साउने पनि शैतान नै हो, मानिसमा डर पैदा गर्ने पनि को हो? शैतान नै हो है। अनि कोही मानिस छिमेकीमा मरेको छ, त्यसको रूप लिएर अथवा त्यसको चाहिँ छाया लिएर चाहिँ तर्साउने पनि को हो? शैतान हो। तर त्यही मानिस भनेर चाहिँ धेरै मानिसहरूले ठान्दछ है, तर त्यो मानिस होइन, भूतप्रेतको आत्मा शैतानको आत्मा हो। अब त्योसँग बच्नको लागि चाहिँ हामीले के गर्नुपर्छ? अब चाहिँ त्यो पोइन्टमा आऊँ है। अब मैले भनिहालेँ, सब मानिस मरिसकेपछि शैतान के भन्छ भूतप्रेत बन्दैन, तर्साउने बन्दैन। मानिस मरिसकेपछि मानिसले तर्साउँदैन है, विश्वासी भए पनि अविश्वासी भए पनि मरिसकेको मान्छेले चाहिँ तर्साउँदैन, तर त्यसको रूपमा त्यसको छाया लिएर चाहिँ शैतान आउन सक्छ, भूतप्रेतहरू आउन सक्छ। अनि त्यसले चाहिँ जहिले पनि शैतानले चाहिँ रूप पनि लिन सक्छ, फेरि त्यो चाहिँ फेरि पशु प्राणी पनि पस्न सक्छ, मानिसलाई पनि पस्न सक्छ है। फेरि शैतान चाहिँ मानिस चाहिँ मरिसकेपछि उसको आत्मा पस्न सक्दैन, तर शैतानको सक्छ। हामीले धेरै हेर्छौँ सुँगुरभित्र पनि के थियो? शैतान थियो होइन? सुँगुरभित्र पनि शैतान पसेको हामीले देखेको छौँ। मलाई सुँगुरमा जान दिनुहोस् भनेको छ नि त त्यहाँ प्रभु येशू ख्रीष्टले मलाई कहाँनिर प्रभु येशू ख्रीष्टलाई भन्छ मलाई नसिद्ध्याउनुहोस्, मलाई चाहिँ यो सुँगुरहरूमा जान दिनुहोस् भनेर भन्छ। अनि शैतानले सुँगुरहरूमा गएर सुँगुरहरूमा पस्छ। अनि अर्को चाहिँ मानिसमा पनि पसेको हामीले देखेको छौँ। शैतानलाई शैतान भूत प्रेत निकालेको प्रभु येशू ख्रीष्टले मानिसबाट निकाल्नु भएको छ है। अनि मानिस चाहिँ मानिसमा शैतान चाहिँ मानिसमा पस्न सक्छ है, कमजोर मानिसहरूमा पस्न सक्छ। भनेदेखि अब त्यो शैतानलाई कसरी रोक्ने हामी विश्वासीले? शैतानलाई कसरी हाम्रो घर परिवारमा तर्साउन होइन, हाम्रो रोग व्याधिहरू ल्याउन होइन, विभिन्न कुराहरू गर्न शैतानलाई चाहिँ हामीले कसरी रोक्ने त? अघि हामीले पढ्यौँ याकुब 4:7, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख भनेको छ। पहिलो पोइन्ट, शैतानलाई रोक्नको निम्ति अथवा शैतानसँग हामी जित्नको निम्ति चाहिँ पहिलो कुरा चाहिँ आफैलाई परमेश्वरको अधीनमा राख्नु पर्यो है। उहाँको अधीनमा राख्ने भनेको के हो त? उहाँ आफैलाई उहाँको अधीनमा राख्ने भनेको के हो त भन्दाखेरि चाहिँ उहाँको आज्ञा पालन गर्ने, उहाँको इच्छामा हिँड्ने है, आफ्नो जीवन परमेश्वरमा सुम्पने हो उहाँको अधीनमा रहनु भनेको चाहिँ। अब यहाँ कुरा आउँछ, हामीले परमेश्वरको आज्ञा चाहिँ कतिको पालन गर्छौँ, परमेश्वरको इच्छा अनुसार जिएको छौँ कि छैनौँ? यदि हामीले परमेश्वरको आज्ञाहरू ठिक ठिक तरिकाले मानिरहेका छौँ, परमेश्वरको इच्छा अनुसार हिँडिरहेका छौँ भने अवश्य पनि हामी परमेश्वरको अधीनमा हुन्छौँ र शैतानको विरोध गर्न हामी सक्छौँ। तर परमेश्वरको आज्ञा पालन गरेका छैनौँ, उहाँको इच्छा अनुसार हिँडेको छैनौँ भनेदेखि चाहिँ हामी उहाँको अधीनमा भएको हुँदैन है। अनि दोस्रोमा भन्छ शैतानको विरोध गरेर भनेको छ है, प्रतिरोध गर्ने हुनुपर्छ, हामी शैतानको चाहिँ विरोध गर्ने हुनुपर्छ। यसको अर्थ चाहिँ के भन्दाखेरि पाप र परीक्षालाई इन्कार गर्नुपर्छ। हामीले पापमय कुराहरू जति पनि छ त्यसलाई चाहिँ इन्कार गर्नुपर्छ हामीले है, त्यसलाई चाहिँ गर्नु हुँदैन भनेर हामीले चाहिँ ती कुराहरूलाई चाहिँ आफ्नो जीवनबाट हटाउनुपर्छ है। शैतानको चाहिँ झुट र युक्तिहरूको विरुद्धमा चाहिँ दृढतापूर्वक हामी चाहिँ खडा हुनुपर्छ। यो पहिलो पोइन्ट हो। दोस्रो छ प्रभुमा बलियो हुनुपर्छ। एफिसी 6:10 तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ यस्तो लेखेको छ, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ भनेको छ। हामी बलियो भयो भने त हामी शैतानलाई जित्न सक्छौँ, हो कि भन्नुहोस् त? फेरि बलियो भन्ने बित्तिकै अब फेरि यत्रो यत्रो बडी बनाउनु पर्ने होइन, यहाँ सिक्स प्याक बनाउनु पर्ने भनेको होइन मैले है। के कुरामा चाहिँ बलियो हुने भन्ने कुरा बुझ्नुपर्छ कि यहाँ वचनले भनेको चाहिँ प्रभुको शक्तिको सामर्थ्यमा बलवान हौ भनेको अर्थ चाहिँ यो होइन कि तिमी एकदम बलियो हट्टाकट्टा लडाइँ खेल्न सक्ने, दुई चारजनाले ढाल्न सक्ने हुने खालको भनेको होइन। त्यो बलवान चाहिँ हामी कसरी हुन सक्छौँ त भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको शक्तिको सामर्थ्यमा चाहिँ हामी बलवान हुन सक्छौँ। जस्तै कि प्रार्थना गरेर है, प्रार्थना शक्तिशाली हामी प्रार्थना गर्ने योद्धा बनेर। दोस्रो छ वचन अध्ययन गर्ने भएर। तेस्रो छ सङ्गतिको माध्यमबाट ख्रीष्टसँग गहिरो सम्बन्धमा रहेर हामी आफैले आफैलाई बलियो बनाउन सक्छौँ। बलियो चाहिँ कसरी बनाउने चाहिँ हामीलाई भन्दाखेरि पहिलो कुरा चाहिँ प्रार्थना नै हो। जति धेरै हामी प्रार्थना गर्छौँ त्यति हामी परमेश्वरको नजिकमा रहन्छौँ होइन। प्रार्थनै गर्दै गर्दैनौँ भने हामी बलवान होइनौँ, हामी त फुक्का हौँ है। हामीलाई शैतानले फु गरेर ढालिदिन्छ, शैतानले फु गरेर ढालिदिन्छ। हामी परमेश्वरलाई विश्वास गरेर पनि हामी विश्वासमा बलियो छैनौँ भनेदेखिलाई शैतानले चाहिँ हामीलाई मौका हेराइन्छ, ए यो यस्तै त हो, यसले विश्वास गरेको छ, गरेको छु मात्रै भनेको छ भनेर हामीलाई सताइरहन्छ, सताइरहन्छ होइन। त्यस कारणले बलवान हुनु पर्यो, हामी प्रार्थना गर्नु पर्यो, एकदमै प्रार्थना गर्नु पर्यो, वचन अध्ययन गर्नु पर्यो, वचनलाई मान्नु पर्यो। अध्ययन भनेको चाहिँ, वचन अध्ययन भनेको चाहिँ पढ्नु मात्रै होइन क्या, त्यसलाई पालना गर्नु पनि हो होइन, त्यो हुनु पर्यो। अनि सङ्गतिको माध्यमबाट, सङ्गति पनि पहिलो प्राथमिकता, बलवान हुने पहिलो प्राथमिकता त्यो पनि पर्छ। प्रार्थना, वचन अध्ययन र सङ्गति, यो तिनवटा कुरा जहिले पनि हामी वचनमा सुन्छौँ। यो तिनवटा कुरा नै हो हामीलाई बलियो बनाउने। यो तिनवटा कुरा छैन भने हामी बलियो हुँदै हुँदैनौँ है।
कुनै पनि हालतमा हामी बलियो हुन सक्दैनौँ। वचन पढेनौँ भने, सङ्गति गएनौँ भने, प्रार्थना गरेनौँ भने हामी कहिले पनि बलवान हुन सक्दैनौँ र शैतानलाई हराउन सक्दैनौँ है। यो कुरा हामीले ख्याल गर्नु पर्यो। अर्को छ सतर्क रहने र विश्वासमा दृढ रहने। पहिलो पत्रुस 5:8 र 9 अघि मैले भने शैतान सधैँ चाहिँ मौका खोजिरहेको हुन्छ नि त, हैन? त्यसैले गर्दा हामी चाहिँ होसियार हुनुपर्छ। त्यो चाहिँ गर्जने सिंह चाहिँ खोजिहिँड्छ भनेको छ, खोजिरहेको हुन्छ, मौका खोजिरहेको हुन्छ। त्यस कारणले हामी चाहिँ के हुनुपर्छ, सतर्क हुनु पर्यो के कुन कुरा चाहिँ शैतानबाट आइरहेको हो, कुन कुरा चाहिँ मानिसबाट आइरहेको हो, अथवा कुन कुरा परमेश्वरबाट आइरहेको हो भन्ने कुरा चाहिँ हामीले सतर्क अपनाउनुपर्छ। त्यहाँनिर पढ्यौँ भने चाहिँ त्यसले चाहिँ युक्तिहरू लाउँछ भनेको छ क्या। युक्ति भने थाहा बुझ्नुहुन्छ नि तपाईँहरूले, आइडिया क्या, आइडिया लगाइरहेको हुन्छ। त्यसले चाहिँ कसरी चाहिँ खाइहालौँ भनेर चाहिँ त्यो चाहिँ त्यसले चाहिँ हामीलाई खोजिरहेको हुन्छ र त्यसले चाहिँ युक्तिहरू लगाइरहेको हुन्छ। अब त्यो युक्ति, शैतानको युक्तिहरू के के हो त म भन्छु है। एउटा छ लोभ है, बाइबलमा भनेको कुराहरू तपाईँलाई भन्दैछु। अर्को छ झुट है, झुटो कुरा र झुट बोल्न र झुटो कुराहरूमा फसाउने गर्दछ हामीलाई शैतानले है। अनि लोभको कुराहरूमा हामीलाई फसाउने गर्दछ। लोभको कारणले धेरै कुरा हुन्छ नि त है। लोभको कारणले मानिसले प्रार्थना गर्न छोडिरहेको, लोभको कारणले मानिस सङ्गति जान छोडिरहेको, लोभको कारणले है मानिसहरूले चाहिँ वचन अध्ययन नगरिरहेको छ नि त होइन। त्यो लोभले पनि धेरैवटा कुरालाई ढाक्छ क्या। अनि शैतानले चलाउने पहिलो युक्ति भनेको क्या, योजना युक्ति भनेको नि दिमाग चलाउने पहिलो एउटा आइटम भनेको चाहिँ लोभ हो। अनि अर्को छ झुटो कुराहरू। झुटो कुराहरूले चाहिँ हामीलाई त्यसले चाहिँ पक्रिने गर्दछ। झुटो कुराहरूले शैतानले हामीलाई टाढा बनाउने गर्दछ। दोस्रो कुरा छ, तेस्रो कुरा छ अल्छी। शैतानको अर्को हतियारमध्ये एउटा अल्छी हो। अल्छी लाग्दैछ कुनै कुरा परमेश्वरमा अगाडि बढ्ने कुराहरूमा अल्छी लाग्दैछ भने पहिले बुझिहाल्नुहोस् यो चाहिँ शैतानबाट आइरहेको छ भनेर बुझ्नुहोस्। बाइबल पढ्नु बस्नुभयो, तपाईँलाई अल्छी लाग्दैछ, तर मोबाइल चलाउँदा अल्छी लाग्दैन है। मैले पनि धेरै कुरा यो विचार गरिरहेको छु। वचन अध्ययन गर्नु पऱ्यो भनेदेखि एकछिन पढ्यो पढ्यो अल्छी लाग्छ, तर मोबाइल हेऱ्यो भने हामीले घन्टौँ बितेको थाहै हुँदैन होइन, घन्टौँ बितेको थाहा हुँदैन। अल्छी शैतानको मुख्य हतियार हो। अल्छी लागिसके पछाडि हामीलाई वचन अध्ययन गर्न मन लाग्दैन, प्रार्थना गर्न पनि अल्छी लगाइदिन्छ हैन। प्रार्थना गर्न पनि अल्छी। अब प्रार्थना गर्न के छ र हामीलाई है? सिधा उभियो अथवा घुँडा टेक्यो बस्यो, प्रार्थना गर्यो, प्रभु धन्यवाद भनेर यसरी आफ्नो सबै कुरा परमेश्वरमा जाहेर गर्ने है, परिवारको कुरा जाहेर गर्ने, मण्डलीको कुरा जाहेर गर्ने, आफ्नो व्यक्तिगत जीवनको कुराहरू परमेश्वरमा राख्ने, त्यही त हो। कति सजिलो छ, लेख्नु पर्दैन, पढ्नु पर्दैन, होमवर्क स्कुलको होमवर्क दिए जस्तै नानीहरूले होमवर्क गरे जस्तै होमवर्क गर्नु पर्दैन, कति सजिलो छ होइन प्रार्थना गर्न, बाइबल यसरी पढ्न कति सजिलो छ। तर शैतानले अल्छी हालिदिन्छ हाम्रो हृदयमा। हामी भन्छौँ कहिलेकाहीँ मलाई मनै लाग्दैन, कसै कसैको विषय हामी सुनिरहेको हुन्छौँ होइन, मलाई यस्तो मनै लागेको छैन, यस्तो गरिरहेको छैन, त्यो त तपाईँ आफै लड्ने हो है। म चाहिँ त्यो भन्छु है। कति राख्नुहुन्छ प्रार्थना विषय राख्नुभयो भनेर फेरि त नराम्रो भन्नु खोजेको होइन, राख्नुभयो त्यो पनि राम्रो कुरा हो, तर त्यस्तो सानो सानो कुरामा त आफै लड्न सिक्नुहोस् न हो भने कहिले अगाडि बढ्ने त है। वचनै अध्ययन गर्नु मन लाग्दैन मलाई, कहिलेकाहीँ त्यो मानिसहरूको प्रार्थना विषय सुन्छु, यहाँ मात्रै होइन विभिन्न ठाउँमा अरू अरू ठाउँमा पनि म सुनिरहेको हुन्छु। सानो सानो कुरामै हामी आफै लड्न सकेनौँ भने, बलवान हुन सकेनौँ भने त्योभन्दा अझै ठुलो कुरा आयो भने चाहिँ के गर्ने होला न होइन। हो यो कुरा अल्छी हो। अनि अर्को छ त्यसले युक्ति लाउँछ कि मान्छेलाई, रिस, झनक्क रिस उठिहाल्ने होइन। रिस पनि शैतानको युक्ति हो। रिसको कारणले मान्छेहरूले सङ्गति छोडेर अर्को मण्डली गएको होइन, अन्त रिसको कारणले परिवारमा फुट भएर सङ्गति थाहा छ नि हामीलाई होइन, परिवारमै पनि रिसको कारणले गर्दाखेरि त्यस्तो हुन्छ है। रिस उठाउने गर्छ शैतानले चाहिँ हामीलाई, सानो सानो कुराहरूमा पनि रिस उठाउने गर्छ होइन। त्यो पनि शैतानको के हो, युक्ति हो क्या। त्यसले चाहिँ युक्ति लाउँछ क्या, कसरी चाहिँ हुन्छ मानिसलाई चाहिँ परमेश्वरदेखि टाढा बनाऊँ भनेर। रिस कहिलेकाहीँ कसैलाई क्षमै दिन नसक्ने खालको रिस हाम्रो मनमा उत्पन्न भइरहेको हुन्छ। कोही कोही रिस, फलानाले मलाई यस्तो भन्यो, यस्तो रिस उठेछ नि मलाई, म त सङ्गति जाँदै जान्न भन्ने जस्तो किसिमको रिसहरू उठाउँछ होइन। त्यसले चाहिँ के गर्यो त भन्दाखेरि फाइदा त गरेन, परमेश्वरदेखि चाहिँ हामीलाई टाढा बनायो। अनि अर्को छ फुटाउँछ है, फुटावट। फुटावट पनि शैतानको चाहिँ मुख्य उयो हो, फुटाउने क्या। कहिलेकाहीँ परिवारमै भाँडिदिन्छ, श्रीमान श्रीमतीमा झगडा पनि हो अर्को, फुटावटमा झगडा पनि आउँछ। श्रीमान श्रीमतीमै उसले कहिलेकाहीँ झगडा लगाइदिन्छ है, शैतानले नभएको कुरा लगाइदिन्छ। अनि त्यस कारणले श्रीमान श्रीमतीमै त्यो बुझ्ने कुरा हुन्छ, कतिवटा कुरा क्षमा मागेर पनि सल्टिने हुन्छ, तर हामी क्षमा नदिएर पनि अथवा त्यो कुरालाई एक्सक्युज नगरिकनै त्यो कुरामा हामी रिसाउन पुग्छौँ अनि त्यो कुराबाट विवाद वाद विवाद सुरु हुन्छ श्रीमान श्रीमतीमै। कसैका मण्डलीकै हाम्रो परिवारभित्रमा पनि त्यसले चाहिँ फुटाउन खोज्छ है। त्यस्तो कतिवटा मण्डली फुटाएको छ शैतानले। अनि त्यो फुटेर गएको मण्डलीहरू कहिल्यै पनि फेरि राम्रो भएर विकसित भएको छैन। फुट्यो फुट्यो। एकछिन लागि हाम्रो थानको चर्चमा शैतानले ल फुटावटको आत्मा लगाइदियो भनेदेखि मण्डली दुई भाग भयो भनेदेखि जुन मण्डली चाहिँ फुटेर जान्छ अथवा जुन मण्डली चाहिँ परमेश्वरको विरुद्धमा रहेर त्यो शैतानको कुराहरूले फुटावटमा ल्याएको छ त्यो मण्डली चाहिँ कहिले पनि फेरि विकसित हुन सक्दैन, अथवा बढे तापनि त्यसमा परमेश्वरको आत्मा त्यो गुदी हुन्छ नि, गुदी हुँदैन है। त्यस्तो धेरै मण्डलीहरू आज शैतानले फुटाएको छ। अनि फुटावट पनि अर्को कुरा हो शैतानले चलाउने। आज मण्डलीहरू धेरै फुटेको कारण मण्डलीहरू भाँडिएको छ। धेरै विश्वासीहरू विश्वासी मात्रै यस्तो हुँदो रहेछ भनेर विश्वास छोडेकोहरू पनि देखेको छौँ हामी। त्यो शैतानको कारणले त्यो भइरहेको छ। अर्को छ मन परिवर्तन गर्ने। मन परिवर्तन जस्तो भर्खरै विश्वास गर्नुभयो हाम्रो काले अङ्कलहरूले, उहाँहरूको भर्खरै फेरि उहाँहरूको मन परिवर्तन गरिदियो है। शैतानले चाहिँ मौका हेरिरहन्छ, त्यो मौकामा पर्यो पर्यो गयो होइन, गयो, उहाँहरू आउन छोड्नु भयो। त्यो चाहिँ शैतानले मन परिवर्तन गरिदिन्छ। कसैले केही भन्यो भने होइन सङ्गति नजाने मन बनाइदिन्छ। अघि पनि मैले यो कुरालाई ल्याइसकेको छु। अनि अर्को कुरा छ येशूलाई होइन मान्छेलाई हेर्ने बनाउँछ क्या। येशूलाई होइन, हामी कहिलेकाहीँ यस्तो यस्तो लाग्छ तपाईँलाई, कहिलेकाहीँ मान्छेको कारणले सङ्गति नगरिरहेको, मान्छेहरूको कारणले गर्दाखेरि हामी चाहिँ प्रार्थना नगरिरहेको, मान्छेहरूको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ बाइबलहरू नपढिरहेको तपाईँहरूलाई लाग्छ नि है। त्यस्तो कहिलेकाहीँ हुन्छ नि, मलाई पनि कहिलेकाहीँ हुन्छ। तर हेट भन्नुपर्छ हामीले त्यस्तो कुरालाई चाहिँ। भजन चाहिँ हामी गाउँछौँ मान्छेलाई होइन येशूलाई हेर। अनि मान्छेलाई हामी हेर्न थाल्यौँ भनेदेखि चाहिँ उसको कारणले मेरो आत्मिक जीवनलाई मैले चाहिँ नष्ट गर्नु हुँदैन भनेर हामीले ठान्नुपर्छ। मान्छेको कारणले मान्छेलाई हेर्ने होइन, येशू ख्रिस्टलाई हेर्नुपर्छ। येशूलाई हेऱ्यौँ भने मात्रै यो भजनमा यत्तिकै लेखेको होइन क्या, यत्तिकै मान्छेले गाउनलाई बनाएको होइन क्या, यो अरू संसारिक गीत जस्तै मान्छेलाई होइन येशूलाई हेर भनेको चाहिँ है। शैतानले चाहिँ खालि पनि के गर्छ, येशूलाई हेर्नु दिँदैन क्या, छेक्छ, यता हेर्न यता भनेर। यता येशू ख्रिस्ट हुनुहुन्छ भने उता यता हेर्न यता, उसले तँलाई के भनेको छ, यता हेर्न यता, अस्ति तँलाई उसले रिस उठाएको होइन, यता हेर्दा यता त सङ्गति जान्छस् भनेर शैतानले चाहिँ हामीलाई येशूलाई हेर्नु दिँदैन क्या, छेकिदिन्छ, यता हेर यता भन्छ होइन। तर हामीलाई त्यो कुरा थाहा भइरहेको हुँदैन। अनि अर्को चाहिँ यी सबै कुरा, अनि अर्को चाहिँ छ के छ, झगडा अघि पनि आइहाल्यो। अनि जहाँ रक्सी पनि हो है, फेरि शैतानले चलाउने मुख्य माध्यम पनि, शैतानले चलाउने मुख्य अर्को माध्यम चाहिँ जाँड रक्सी पनि हो फेरि है। जाँड रक्सी छ नि, धुम्रपान मद्यपान, यो पनि शैतानले चलाउने कुराहरू हो। जब यो खाएपछि हाम्रो के हुन्छ, दिमाग अनकन्ट्रोल हुन्छ, हामीलाई थाहा हुँदैन हामीले के बोल्नुपर्ने, के गर्नुपर्ने, के नगर्नुपर्ने थाहा हुँदैन। अनि शैतानले चाहिँ हामीलाई चलाउने गर्छ है। अनि त्यो खाइसके पछाडि हामीलाई नराम्रो शब्दहरू आउँछ बोल्न है। हामीले के हो, हामी को हो, परमेश्वरको छोराछोरी हो कि को हो भुल्छौँ हामी है, विश्वासी हो कि होइन भुल्छौँ हामी। त्यस कारणले गर्दा हामी पाप गरी पठाउँछौँ। अनि पाप गरिसके पछाडि हामी के हो त, शैतानकोतिर हुन्छौँ। अनि जहाँ रक्सी झैँ झगडा पनि के हो त, शैतानको माध्यम हो है, हामीलाई टाढा बनाउने, परमेश्वरदेखि कमजोर बनाउने है, फसाउने चाहिँ त्यो पनि हो। त्यस कारणले गर्दाखेरि यो शैतानले जति पनि हामीलाई यस्ता कुराहरूले चलाउँछन्, यस्ता कुराहरूलाई चाहिँ हामी पहिले होसियार हुनु भनेर वचनले त्यत्तिकै भनेको होइन, सतर्क हुनु र होसियार हुनु भनेको कुरा हामी यहाँ देख्न सक्छौँ है। अब अन्तिममा एउटा कुरा भन्न चाहन्छु, ख्रिस्टको अधिकार प्रयोग गर्ने हुनुपर्छ हामी चाहिँ। तपाईँहरूले मर्कुस 3:15 पढाउन सक्नुहुन्छ। यहाँ येशू ख्रिस्टले यस्तो भन्नुभएछ, म एउटा ठ्याक्कै 3:15 मात्रै पढ्नेछु। र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार दिनुभयो भनेको छ येशू ख्रिस्टले। येशू ख्रिस्टले र तिनीहरूलाई भूतहरू धपाउने अधिकार दिनुभयो। आज हामी विश्वास गर्नेहरू सबैलाई येशू ख्रिस्टले भूतहरू धपाउने, भूतहरूको विरोध गर्ने, भूतहरूलाई खेदाउने जिम्मा अथवा अधिकार तपाईँ हामीलाई दिनुभएको छ है। यो कुरा कहिले पनि नभुल्नु होला। भूतलाई निकाल्ने, भूतलाई खेदाउने, भूतलाई डाँट्ने अधिकार तपाईँ हामीलाई दिनुभएको छ, विश्वास गर्नेहरू सबैलाई दिनुभएको छ। यदि हामी सही तरिकाले बुझ्छौँ, सही तरिकाले हिँड्छौँ भने शैतानले हामीलाई सताउने होइन के, त्यसले सताइरहेको मान्छेहरूलाई हामी छुटाउन सक्छौँ है, छुटाउन सक्छौँ, शैतानलाई भगाउन सक्छौँ होइन, त्यसलाई डाँट्न सक्छौँ। शैतान हामी आफैदेखि डराएर भाग्छ है, डराएर भाग्छ। त्यस कारणले गर्दा यो कुरा हामीले बुझ्नु। विश्वासीको कोठा अगाडि त धामी झाँक्रीको मन्त्र नै आउँदैन भनेर भन्छ है।
बाइबल उनीहरूको छेउमा छन्, उनीहरूको मन्त्रै आउँदैन भनेर भन्छ हैन। मेरो घरमा अब मेरो आमा बुवाले धामी झाँक्री लगाइराख्नुहुन्थ्यो, मेरो कोठा अगाडि कहिले पनि उहाँ चाहिँ उभिनुहुन्न थियो क्या त्यो धामी। एकचोटि त्यहाँ झुकेर बस्नुभएछ, अनि खै के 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 गर्दैथ्यो, ए यहाँ त हुँदैन पो, यहाँ त किन नभएको भने यो पो रहेछ भने अनि उतातिर जानुभयो क्या। मैले जिजसको फोटोहरू, बाइबलहरू, मेरो वचनहरू टाँसेको थिएँ कोठामा हैन, वचनहरू टाँसेको थिएँ, अनि जिजसको फोटोहरू सबै राखेको कारणले गर्दाखेरि उहाँले हो यो क्रिस्चियनको ढोका गरेर मेरो त मन्त्रै आएन भन्दै उता जानुभयो हैन। यानि कि यदि हामी येशू ख्रीष्टमा छौँ भने येशूको अगाडि चाहिँ त्यो भूत प्रेतको आत्माहरू चाहिँ आउँदैन है। त्यो अधिकार तपाईँ हामीलाई दिनुभएको छ, हामीले निकाल्न सक्छौँ क्या, भूतहरू निकाल्न सक्छौँ हामी, भूतहरू धपाउन सक्छौँ हामी। त्यो अधिकार तपाईँ हामी प्रत्येकलाई सबैलाई दिनुभएको छ, अधिकार दिनुभएको छ। जस्तै अहिले तपाईँ हामीसँग अधिकार छैन, हामी गएर त्यो गाडीलाई एकछिन रोकेर तपाईँको लाइसेन्स देखाउनुहोस्, तपाईँको बिल बुक देखाउनुहोस् भनेर भन्न सक्छौँ? भन्न सक्छौँ? सक्दैनौँ नि त हामी। किन देखाउने, तपाईँ को हो भनेर सोध्छ कि सोध्दैन ड्राइभरले, होइन? हामीले गएर गाडी रोकेर तपाईँको लाइसेन्स देखाउनुहोस्, बिल बुक देखाउनुहोस् भनौँ भने गाडीवालाले किन देखाउनु, तपाईँ को हो भनेर सोध्छ कि सोध्दैन? तर अधिकार दिएको ट्राफिकले गएर उसलाई रोको भने उसले रोक्नुपर्छ कि पर्दैन, देखाउनु पर्छ कि पर्दैन? अधिकार प्राप्त गरेको भनेको चाहिँ त्यो हो। उसँग अधिकार छ है, ट्राफिकले अधिकार छ, ऊ स्पिडमा कुदेर गाडीलाई रोकेर पनि उसले लाइसेन्स बिल बुक हेर्न सक्छ, उसँग अधिकार छ है, उसले हेर्न पाउँछ। तर हामीसँग अधिकार छैन। त्यस्तै येशू ख्रीष्टले चाहिँ भूत आत्मा निकाल्ने अधिकार चाहिँ तपाईँ हामीलाई दिनुभएको छ क्या। यो चाहिँ अधिकार हो, हाम्रो अधिकार हो, त्यो चाहिँ हामी निकाल्न सक्छौँ है। भूत प्रेत निकाल्ने, त्यसलाई डाँट्ने अधिकार प्रभुले हामी सबैलाई दिनुभएको छ। त्यो अधिकार प्रयोग गरेर हामीले धपाउन सक्छौँ, डाँट्न सकिन्छ, आफ्नो परिवारलाई सुरक्षित राख्न सकिन्छ, मण्डलीलाई अथवा अन्य व्यक्तिलाई पनि जसलाई भूत प्रेतहरू लागेको छ त्यसको व्यक्तिकोबाट पनि हामीले भूत प्रेतहरू निकाल्न सकिन्छ। तर मेन कुरा चाहिँ के छ भने अधिकार पाउनको लागि कर्तव्य पनि निभाउनुपर्छ। मैले यत्तिकै ट्राफिकको अधिकार पाउँछु भनेर मैले पाउँछु, सरकारलाई गएँ मलाई ट्राफिक बनाइदिनुहोस् भनेर भन्यो भने मैले पाउँछु, ट्राफिकको लाइसेन्स पाउँछु? पाउँदिनँ। के गर्नुपर्छ? कर्तव्य पहिला निभाउनु पर्यो नि। त्यहाँ के के छ? ट्राफिक हुनलाई कति वर्ष पुगेको हुनुपर्छ, कति पढेको हुनुपर्छ, अनि त्यहाँदेखिको अझै के को इक्जाम दिनुपर्छ, के को तालिमहरू दिनुपर्छ, त्यो पास गरिसके पछाडि मात्रै के हुन्छ त हामी ट्राफिक भएको अधिकार हामीले पाउन सक्छौँ हैन, अधिकार पाउन सक्छौँ। त्यस्तै कुनै पनि कुराको अधिकार हामी खोज्छौँ भनेलाई पहिला त्यसको के गर्नुपर्छ, कर्तव्य चाहिँ के गर्नुपर्छ, निभाउनुपर्छ। म खालि यो भन्छु नि, खालि मण्डली हामी सबैको हो, तर मण्डली सबैको हो भन्दैमा सबैको हुँदैन, किन कर्तव्य पनि निभाएको हुनु पर्यो नि त त्यहाँनिर हैन। जस्तै म विश्वास गरेँ, मण्डलीमा गएर विश्वास गरेँ, अब यो मण्डली चाहिँ मेरै हो भनेर मैले ठाने अरे, अनि त्यहाँदेखि चाहिँ मण्डलीको म सेवा सङ्गतिहरूमै उपस्थित भइनँ, सभा कार्यक्रमहरूमै गइनँ हैन, त्यहाँ हात मुठी खोल्नुपर्ने ठाउँहरूमा मैले मुठी खोलिनँ हैन, अथवा मण्डलीमा मैले उपस्थिति दिनुपर्ने, मैले आफ्नो मसँग मुठी नै छैन भनेदेखि पनि मैले आफ्नो शरीरबाट जे दिन सक्छु हैन, काम श्रम जे गर्न सक्छु त्योहरू गरिनँ भनेदेखि मेरो त्यो हुन्छ त, मैले अधिकार मेरो कर्तव्य पुरा गरेँ त गरिनँ नि त हैन। अनि मैले त्यहाँ कुनै मण्डलीमा मैले अधिकार खोज्न मिल्छ त? मिल्दैन नि त हैन। त्यस्तै यदि शैतानलाई धपाउने हामी अधिकार चाहन्छौँ भनेदेखिलाई पहिला कर्तव्य निभाउनुपर्छ। अनि अघि मैले जति पनि भने त्यो सबै कर्तव्य हो। अब के हामी परमेश्वरको अधीनमा छौँ त हैन? यो हो कर्तव्य भनेको चाहिँ। के हामी परमेश्वरको अधीनमा छौँ त? महिनामा कतिचोटि हामी सङ्गति गर्छौँ है? आज यहाँ विशेष गरी यो सन्दर्भमा आएको हुनाले हाम्रो यहाँ दिदी दाजुहरूमा धेरै शैतानले सताइरहेको हुन्छ, अनि अथवा दुष्ट आत्माहरूले पुरा एकदम गरिराखेको हुन्छ। यो एउटा कारण चाहिँ म आज सबैको अगाडि पनि भन्न चाहन्छु, सङ्गति उपस्थित नभएर पनि हुनसक्छ। दुईजना हुनुहुन्छ, एकजना नभ्याउँदा एकजना आउनुहोस् हैन, अथवा सधैँ जान सक्ने वातावरण हुँदैन, कहिलेकाहीँ पानीहरू परिरहन्छ, कहिले के हुन्छ, त्यो बेलामा घरमै पनि यसो प्रार्थना गर्नुहोस् अथवा कुनै समयसम्म आउने कोसिस गर्नुहोस् है। कहिलेकाहीँ एक महिनामा 4-5 हप्ता पनि हुँदैन हैन। सङ्गति कति गरिरहेको छौँ त हामी हैन? कर्तव्य निभाउनु पर्यो। मैले अधिकार पाउनुलाई चाहिँ के गर्नुपर्छ? कर्तव्य निभाउनुपर्छ। महिनामा कतिचोटि हामी सङ्गति गर्छौँ है? अनि अर्को छ, दिनमा कतिपटक प्रार्थना गर्छौँ हामी? शैतानलाई भगाउनु, शैतानलाई उ गर्नुको लागि दिनमा कतिचोटि प्रार्थना गर्छौँ? शैतान त हाँस्छ फेरि, विश्वासी हो हामी, तर हामी प्रार्थना गर्दै गर्दैछ भने शैतान त हाँसिराखेको हुन्छ है। हाम्रो प्रार्थनाको सुनवाई भइरहेको छ कि छैन त्यो पनि हामीले बुझ्नुपर्छ। अनि दिनमा कतिपटक हामी प्रार्थना गर्छौँ। अनि अर्को कुरा छ, के पुरानो स्वभाव सबै हामीले त्यागेका छौँ त? विश्वास गर्नुभन्दा अगाडि हैन, हामीले विश्वास गर्नभन्दा अगाडि हामीले जुन स्वभाव थियो त्यो स्वभावहरू हामीले त्याग्यौँ त येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि? जस्तै कि हामी पहिला जाँड रक्सी खान्थ्यौँ होला, अथवा चाडपर्व औँसी पुण्य मान्थ्यौँ होला हैन, हाम्रो बानी व्यवहारहरू राम्रो थिएन होला, कि ती सबै कुराहरूलाई छोड्यौँ होला त हामीले येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि? आज यो पनि कुरा तपाईँ हामीसँग, आज हामी यो कुराहरू गरिरहेको छौँ भने शैतानले हामीलाई पत्याउँदैन क्या, भन्छ नि, पत्याउँदैन। नपत्याएपछि के गर्छ, त्यसले हामीलाई सताउने गर्छ, दुष्टले हामीलाई सताउने गर्दछ। अनि अर्को छ, हाम्रो विश्वास चाहिँ कस्तो छ, हामीले शङ्का पो गरिरहेको छौँ कि ए हुँदैन होला हौ होइन, शङ्का हो क्या त्यो चाहिँ, ए हुन्छ होला र भन्ने जस्तो हाम्रो शङ्का हुन्छ नि। अब कोही एकदमै बिरामी आउनुभयो, अब उसलाई प्रार्थना गर्नलाई ओहो यस्तो बिरामी रहेछ के हुन्छ होला र भनेर हाम्रो मनमा शङ्का आयो भने त्यो हुन्छ होला र भनिसकेपछि सक्यो होइन। बाइबलमा धेरै हामी हेर्छौँ, येशू ख्रीष्टले अन्धोलाई निको पार्नुभयो होइन, बहिरोलाई कान सुन्ने बनाउनु भयो, अनि आँखा नदेख्नेलाई देख्ने बनाउनु भयो। त्यो सबै चाहिँ के गर्यो, विश्वासले गर्नुभएको छ है। तिम्रो विश्वासले तिमीले देख्ने भयो भन्नुभएको छ, तिम्रो विश्वासले तिमी सुन्ने भयो भन्नुभएको छ, तिम्रो विश्वासले है तिम्रो चाहिँ 12 वर्षदेखि रगत बग्ने निको भयो भनेर भन्नुभएको छ है। विश्वास गरौँ न येशूको नाउँमा, त्यसै पनि हुने रहेछ भनेर हामीले यसरी बुझ्नुपर्छ। पहिलो प्रथम चाहिँ विश्वास चाहिने रहेछ। अनि हाम्रो विश्वास चाहिँ कस्तो छ, पक्का गरेर विश्वास गरेका छौँ कि खेलाची गरेर ए गरे पनि भयो, सङ्गति गरे पनि भयो, नगरे पनि भयो, सङ्गति गए पनि भयो, नगए पनि भयो, प्रार्थना गरे पनि भयो, नगरे पनि भयो होइन, बाइबल पढे पनि भयो, नपढे पनि भयो भन्ने तरिकाले हामीले एउटा इम्पोर्टेन्ट नलिएर त्यसलाई महत्त्वपूर्ण नसोचेर हामीले गरिराखेका छौँ कि होइन। यो कुराले आज हामीलाई चाहिँ फरक पार्दछ। त्यस कारणले आज यही कुरा भन्न चाहन्छु म। परमेश्वरको वचनले पनि यही भन्दछ कि शैतान, भूत प्रेत र शैतानबाट आउने रोगको कुराहरू छ है। शैतानले पनि रोगहरू ल्याउँछ हाम्रो जीवनमा। त्यो कुराहरूबाट सामना गर्न, शैतानलाई हटाउन, शैतानलाई डाँट्न, शैतानलाई चाहिँ तह लाउनको निम्ति भए पनि हामीले चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ परमेश्वरको अधीनमा आफैलाई राख्नुपर्छ, प्रभुमा बलियो हुनुपर्छ, सतर्क रहेर विश्वासमा दृढ भएर रहनुपर्छ है। अनि लास्टमा चाहिँ ख्रीष्टको अधिकार हामीले प्रयोग गर्नुपर्छ। जब हामी यी कुरामा सबै कुरामा छौँ, प्रार्थना हामी गर्छौँ, सङ्गति हामी जान्छौँ, वचन अध्ययन गर्छौँ, परमेश्वरले भनेको वचनहरू आज्ञा पालन गर्छौँ, उहाँको अधीनमा रहन्छौँ भनेदेखि शैतान हाम्रो नजिकै आउँदैन के, शैतान हाम्रो नजिकै आउनु सक्दैन है। यदि कसैमा शैतान छ भने पनि त्योबाट पनि शैतान भाग्छ के होइन। त्यस कारणले गर्दाखेरि हामीले आफैले आफैलाई चाहिँ बलियो बनाउनु पर्यो, खेला चाहिँ होइन। म बारम्बार कहिलेकाहीँ भन्ने गर्छु, हाम्रो विश्वास चाहिँ ए त्यसो गरे भइहाल्छ नि भन्नेतिर गयो भने चाहिँ त्यो चाहिँ अब बेस हुँदैन है। कहिलेकाहीँ हामी यता चाडपर्वहरू हुन्छ त्यता पनि हामी घुलमिल भइदिने होइन। यसको लागि अब मूर्ति पूजा नै नगरे तापनि एउटै जुवामा ननार्यो भनेछ नि त येशू ख्रीष्टले। अनि त्यस्तो कुराहरूमा हामी कठोर हुनु पऱ्यो क्या। म कठोर कठोर रहेछ हौ त्यो क्रिस्चियन त भन्छ नि कसै कसैले होइन। प्रार्थना गर्छु भनेपछि गरिहाल्दो रहेछ। मुसलमानहरूलाई हेर्नु न, उनीहरू नुन साट्ने नुन भन्दै गाउँमा आउँथ्यो, उसले गाउँमा आएर प्रार्थना पनि न त्यो टिन फलाम टिना फलामहरू साट्ने क्या मुसलमानहरू हुन्थ्यो। उनीहरूले दिनमा 3 पल्ट अनिवार्य रूपमा प्रार्थना गर्छ उनीहरूले। उनीहरू जहाँ गयो त्यहीँनिर बस्छ, तौली निकाल्छ, सट्ट ओछ्याउँछ, अनि त्यहाँदेखि घुँडा टेकेर दिन थालिहाल्छ उनीहरूले होइन। जहाँ होस्, म त्यस्तो दुई चारचोटि देखिसकेको छु, एउटा बाँसको झ्याङमुनि बसेर गरिरहेको रहेछ, के गरेको भने त भरे मुसलमान रहेछ, टोपी लगाएर रहेछ, गरिरहेको रहेछ। कहिलेकाहीँ एकजना घरमै भन्छ, म एकछिन यहाँ यसो गर्छु नि, नमाज पढ्छु के गर्छु भनेर भन्छ, अनि हुन्छ अरू मान्छे दिइहाल्छ, भइहाल्छ। उनीहरू काम गरिरहेको छ र पनि होइन, एकछिन त हो भनेर। उनीहरूमा त्यस्तो एउटा नभएको ईश्वरमा पनि उनीहरू विश्वास राखेर गरिरहेका छन् होइन। अल्लाह भन्दै उनीहरूले गरिरहेका छन्। पश्चिमतिरै फर्केर गर्नुपर्छ भनेर उता मक्का मदिना चाहिँ पश्चिमतिरै छ, पश्चिमतिरै पर्छ होइन, साउदी अरब, त्यहाँ त्यतैतिर फर्केर उनीहरूले गरिरहेको हुन्छ। भनेदेखि हामीले कतिचोटि गरिरहेको छौँ परमेश्वरमा प्रार्थना, आज कर्तव्य कति निभाइरहेको छौँ, आज यो कुरा चाहिँ महत्त्वपूर्ण छ। यदि हामीले शैतानलाई हराउन चाहन्छौँ, शैतानबाट आउने हरेक किसिमका कुराहरूबाट हामी मुक्त हुन चाहन्छौँ र शैतानलाई डाँट्न चाहन्छौँ, हाम्रो अधिकार प्रयोग गर्न चाहन्छौँ भनेदेखि चाहिँ हामीले कर्तव्य पुरा गरौँ है। परमेश्वरको अधीनमा आफैले आफैलाई राखौँ, पक्का गरेर विश्वास गरौँ, सेवा सङ्गतिहरूमा, प्रार्थना गर्ने कुराहरूमा, वचन पढ्ने कुराहरूमा ध्यान दिउँ र विशेष गरी चाहिँ परमेश्वरको आज्ञा पालन, उहाँले के गर्नु के नगर्नु भनेको छ ती कुराहरूलाई ध्यान दिएर अगाडि बढौँ। हाम्रो नजिकमा शैतान आउँदै आउँदैन है, हाम्रो नजिकमा शैतान आउँदै आउँदैन, त्यो हामीदेखि डराउँछ। किनकि येशू ख्रीष्टले पहिला नै जब कलवरी क्रुसमा उहाँले आफ्नो रगत बगाउनु भयो, प्राण दिनुभयो, त्यतिखेर नै त्यसको शिर चाहिँ कुल्चिसकेको छ है। त्यस कारणले गर्दाखेरि हामी विजयी जाति हो, विजय प्राप्त गरिसकेको जातिहरू हौँ भनेर आजको वचनबाट म यही सन्देश दिन चाहन्छु। परमेश्वरले यस पवित्र वचन पढाइसक्नमा हामी सबैलाई आशिष दिनुभएको।
आमेन।